नमस्कार, म दीपक खतिवडा। आज म तपाईहरुलाई माइक्रोसफ्ट एक्सेलमा यहाँ मैले एउटा डाटा बनाएको छु जसमा चाहिँ फुल नेम छ, अनि फर्स्ट नेम, मिडल नेम र लास्ट नेम छ र सुइटेबल फर्मुला युज गरेर फर्स्ट नेम, मिडल नेम र लास्ट नेम एक्सेलमा कसरी छुट्याउने भन्ने चाहिँ एउटा भिडियो बनाएर पोस्ट गर्न गइरहेको छु। यदि यो भिडियो तपाईहरुलाई मन परे लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। जस्तो यस ठाउँमा मैले DEEPAK KHATIWADA Khatiwada भनेर हान्यो भने यसरी दीपक खतिवडा भनेर आउँछ। अब यहाँ त मिडल नेम छैन र यही ठाउँमा मैले GOVINDA Govinda PRASAD Prasad KHATIWADA Khatiwada भनेर टाइप गरेँ भने मिडल नेम प्रसाद भन्ने चाहिँ मिडल नेममा गएर बस्यो। र यो चाहिँ कसरी बनाउने त यो भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। सबैभन्दा पहिला हामीसँग एक्सेलमा लेफ्ट भन्ने फर्मुला छ। यस ठाउँमा बराबर LEFT लेफ्टबाट कुन टेक्स्टमा भन्दा यो टेक्स्टमा कमा गरेपछि अब 1 2 3 4 5 6 वटा टेक्स्ट लिउँ भने यहाँ गोविन्द भनेर त आयो, तर यो सबै ठाउँमा चाहिँ अप्लाई नहुँदो रहेछ। यो भूपेन्द्र भन्नेमा आएन। यसको लागि हामी यहाँ अर्को फर्मुला एउटा युज गर्छौँ, बराबर फाइन्ड भन्ने फर्मुला, FIND find. फाइन्डले के गर्छ त भन्दा यदि मैले यो ठाउँमा चाहिँ यो डी को पोजिसन खोज्नु पर्यो भनेदेखि फाइन्ड कुन टेक्स्ट त भन्दाखेरि इन्भर्टेड कमाभित्र डी टेक्स्टलाई यो टेक्स्टबाट खोज्नु पर्यो भने डी भने छैटौँ पोजिसनमा रहेछ। अब फेरि यहाँ यो डीबाट अर्को डी खोज्नु पर्यो भने फेरि म अर्को डी खोज्छु। यो डीमा FIND find D यही टेक्स्टमा स्टार्ट नम्बर +1। यहाँ बुझ्नुपर्ने कुरा किन यहाँ 1 लेखिएको भन्दाखेरि पहिलो डी चाहिँ हाम्रो पहिलो फाइन्डले पत्ता लगायो, पहिलो डीसम्म चाहिँ पहिलो फाइन्डले पत्ता लगायो, त्यसपछिको अक्षर डी खोज्ने भने चाहिँ यो सेकेन्ड डी को लागि कहाँबाट स्टार्ट गर्ने भन्दा पहिलो डी भन्दा पछाडिको अक्षर यो एबाट स्टार्ट गर्ने भनेर भनेको। त्यस कारणले गर्दा यो पहिलो दोस्रो डी चाहिँ हाम्रो 14 नम्बरको स्पेसमा 14 नम्बरमा चाहिँ त्यो दोस्रो डी रहेछ। अब त्यस कारणले गर्दा हामीले यो 6 को ठाउँमा चाहिँ फर्स्ट नेम र सेकेन्ड नेम छुट्याउने भने त स्पेस त हो, त्यस भएर स्पेससम्म चाहिँ फाइन्ड गर्दाखेरि हाम्रो सबैको फर्स्ट नेम आउन सक्छ। FIND find कुन टेक्स्ट भन्दा फाइन्ड टेक्स्टलाई स्पेस कुन त भन्दा यही टेक्स्टमा गरेर अप्लाई गरिदिउँ। ल, अब हामी लागौँ मिडल नेमतिर। मिडल नेममा हामीसँग चाहिँ जस्तो एकछिनको लागि यहाँ DEEPAK, अब हामीसँग बराबर MID mid भन्ने फर्मुला छ मिडल नेमको लागि। मिडले के गर्छ त भन्दा टेक्स्ट कुन टेक्स्टमा त भन्दा यो टेक्स्टमा स्टार्ट नम्बर कहाँबाट स्टार्ट गर्ने भन्दाखेरि 1 2बाट स्टार्ट गर्ने। ल मानव 2बाट मैले स्टार्ट गर्ने, कतिवटा क्यारेक्टर त भन्दा 2बाट 3वटा क्यारेक्टर भन्दाखेरि यसरी आयो, जो DEEEP भनेर आयो। अब यसको लागि बराबर MID mid कुन टेक्स्टमा भन्दा यहाँको टेक्स्टमा स्टार्ट नम्बर कहाँबाट स्टार्ट गर्ने भने चाहिँ मिडल नेम भनेपछि त हामीलाई त पीबाट हो। 1 2 3 4 5 6 7 स्पेसले 8 पी भनेको 9, 9बाट।
कतिवटा अक्षर त भन्दाखेरि 7वटा अक्षर। त सबैको नाम चाहिँ पनि 6 वटा अक्षरको र मिडल नेम पनि तपाईको 7वटा अक्षरको त कसैको हुँदैन। त्यो कारणले गर्दा हामीले चाहिँ यहाँ सुरु गर्नुपर्ने कहाँबाट त भन्दा स्पेस भन्दा एक राइट साइडको अक्षरबाट चाहिँ सुरु गर्नुपर्ने, यो पीबाट सुरु गर्नुपर्ने भएको हुनाले हामीले यो पीको ठाउँमा चाहिँ यहाँ चाहिँ हामीले फाइन्ड गरेर राख्छौँ। फाइन्ड कसरी गर्छौँ त भन्दाखेरि FIND find, कहाँसम्म फाइन्ड गर्छौँ त भन्दाखेरि स्पेससम्म फाइन्ड गर्छौँ। स्पेससम्म फाइन्ड गर्छौँ कुन टेक्स्टमा भन्दाखेरि यो टेक्स्टमा। अब स्टार्ट कहाँबाट गर्ने त भन्दा फाइन्ड भन्दा एक अगाडिको अक्षरबाट गर्ने, +1। अब हामी यहाँ कमा दियौँ। ल, अब यो भइसकेपछि हाम्रो जुनसुकै पनि बिचको अक्षर चाहिँ यसरी तान्दाखेरि आउँछ। तर यहाँ त अब लास्ट नेम पनि आयो, किन त भन्दाखेरि हामीले यहाँ त मिलाएको छैनौँ, सरी। अब हामीलाई चाहिएको त यति हो। म यहाँ हाइलाइट गर्छु टेक्स्टलाई। यति टेक्स्ट मात्रै हामीलाई त चाहिएको हो मिड नेममा। भने त्यो कसरी निकाल्ने त भन्दाखेरि हामीसँग फाइन्ड भन्ने चाहिँ फर्मुला छ। फाइन्डबाट चाहिँ हामीले योबाट यहाँसम्म फाइन्ड गर्छौँ, यतिसम्म फाइन्ड गर्छौँ, अनि फेरि बाँकी फेरि यति फर्स्ट नेमलाई मात्रै फाइन्ड गरेर सरी माइनस गरेर छोडिदिन्छौँ। अब यस ठाउँमा फेरि म यहाँ गएँ, FIND find, find text के त भन्दा स्पेस कुन अक्षर कुन टेक्स्टमा भन्दा यो टेक्स्टमा, फेरि FIND find कुन टेक्स्टमा त भन्दा यही टेक्स्टमा, स्टार्ट कहाँबाट गर्ने त भन्दा +1 +1 यो भयो। अब हामीलाई त यहाँसम्म फाइन्ड गर्नुपर्ने होइन, हामीलाई यति बिचको मात्रै चाहिएको। त्यही भएर फेरि हामी फर्स्ट नेमलाई चाहिँ यहाँसम्मको यो गोविन्द भन्ने फर्स्ट स्पेससम्मको अक्षरलाई चाहिँ फेरि हामी फाइन्ड गरेर माइनस गर्छौँ। FIND find space space कुन टेक्स्टमा भन्दा त यो टेक्स्टमा। यसलाई हामीले क्लोज गरिदिइसकेपछि सबैको मिडल नेम सरासरी आउने भयो। ल, यसरी मिडल नेम आउने भयो। मिडल नेम त आयो, तर यहाँ चाहिँ नि तपाईको जसको चाहिँ मिडल नेम छैन त्यसको ठाउँमा चाहिँ यो भ्यालु इरोर भनेर आयो। यसलाई चाहिँ इरोर भनिन्छ। यो इरोर किन आयो त भन्दाखेरि हामीले यहाँ मिडको फर्मुला युज गरेको, हामीले फाइन्डमा चाहिँ दुईवटा स्पेस खोज्यौँ, तर हामीसँग जसको चाहिँ मिडल नेम छैन त्यसको चाहिँ मिडल नेम नहुनेको चाहिँ हामीसँग मिडल नेम नहुने मान्छेको हामीसँग चाहिँ त्यहाँ दुईटा स्पेस छैन, त्यो भएर यो आएको हो। अब यसको लागि हामीले के गर्ने त, यस्तो इरोर आयो भनेपछि हामीसँग एउटा if error भन्ने फर्मुला छ। यो पुरै फर्मुलाको अगाडि गएर चाहिँ हामीले if error भन्ने फर्मुला युज गर्ने। यस्तो इरोर आयो भने त्यो इरोरको ठाउँमा के राख्ने त भन्दाखेरि केही पनि नराख्ने, स्पेस मात्रै दिने र ओके गर्नुभयो भने अब तपाईले फेरि यो फर्मुला अप्लाई गर्नुभयो भने यहाँ चाहिँ तपाईको आउने छैन, इरोर आउने छैन। अब हामी लागौँ लास्ट नेमतिर। लास्ट नेमको लागि हामी एउटा सब्स्टिच्युट भन्ने फर्मुला हेर्छौँ। SUB सब्स्टिच्युटले के गर्छ त भन्दाखेरि जस्तो बार्सिलोना क्लबमा सुआरेज, मेसी र नेमार तीनवटा छन्। सुआरेजको लागि मैले यस राखेँ, मेसीको लागि याम राखेँ र नेमारको लागि यन राखेँ। भनेपछि अब सब्स्टिच्युटले तीनवटा खेलाडीमा चाहिँ दुईवटा खेलाडीले चाहिँ खेलिरहेको छन्, जस्तो यो एन नेमार घाइते भयो भनेदेखि हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि यो तीनवटा नाम दुईवटा खेलेका छन्, एउटा चाहिँ बाहिर छ मानौँ। यो बाहिर छ भनेपछि तीनवटा खेलाडीमा एकजना खेलाडी चाहिँ बिरामी भयो भने हामीले सब्स्टिच्युट गर्छौँ। जस्तो नेमार बिरामी भयो, एसयुबी सब्स्टिच्युट कुन टेक्स्टमा त भन्दा यो टेक्स्टमा। ओल्ड टेक्स्ट भनेको के त भन्दाखेरि स्पेसभित्र यन हो। न्यू टेक्स्ट के त भन्दाखेरि हामी त याम राख्ने। यसरी यनको ठाउँमा याम आयो। तर यही ठाउँमा नेमार चाहिँ बिरामी नभएर नेमार चाहिँ के भयो त भन्दाखेरि तपाईँको रेड कार्ड पायो भने चाहिँ त ऊ त निस्किने हो। त्यो हुनाले हामीले त न्यू टेक्स्टमा त केही नराख्न पनि सक्छौँ नि त। ल यसरी राखिएन भने चाहिँ अब यो हटेर एस मात्रै बाँकी रह्यो। र अब यो ठाउँमा पनि हामीले लास्ट नेमको लागि यदि दुईवटा सब्स्टिच्युट, यो फुल नेममा फर्स्ट नेम र मिडल नेमलाई सब्स्टिच्युट गरिदियो भने लास्ट नेम आउँछ। एसयुबी सब्स्टिच्युट एउटा फर्स्ट नेमको लागि, फेरि सब्स्टिच्युट अर्को लास्ट नेमको लागि। कुन टेक्स्टमा भन्दा यो टेक्स्टमा। ओल्ड टेक्स्ट भनेको कुन त भन्दा फर्स्ट नेम, न्यू टेक्स्टमा केही पनि राखिनँ मैले, टेक्स्ट भने त्यही भइहाल्यो। ओल्ड टेक्स्ट भनेको मिडल नेम र लास्ट नेम भनेको चाहिँ मैले कुनै पनि राखिनँ। ल यसरी चाहिँ लास्ट नेम पनि अप्लाई भयो। र यसरी सर र तपाईँले माउसले ड्र्याग गर्नुभयो भनेदेखि यो सबैमा अप्लाई हुन सक्छ। र यदि तपाईँले फर्स्ट नेमको लागि भन्नुहुन्छ भने यो फर्मुला युज गर्नुहोला, मिडल नेम निकाल्नलाई यो फर्मुला युज गर्नुहोला र लास्ट नेम निकाल्नको लागि तपाईँहरूले यो फर्मुला युज गर्नुहोला। धन्यवाद।